प्रदेश सुशासन केन्द्रको काम, कर्तव्य र अधिकारबारे सम्पूर्ण प्रदेशवासीमा जानकारी। केन्द्रको वार्षिक तथा आवधिक योजना तर्जुमा गर्ने। प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीलाई प्रदान गरिने प्रशिक्षणको आवश्यकताको आकलन गर्ने। प्रशिक्षणको पाठ्यक्रम तथा प्रशिक्षण सामग्री तयारी र कार्यतालिका निर्धारण गर्ने। प्रदेश र स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीको कार्यक्षमता र व्यावसायिक दक्षता अभिवृद्धि गर्न आवश्यक तालिम, प्रशिक्षण, कार्यशाला, गोष्ठी, सेमिनार, अन्तर्क्रिया, अनुभव आदान प्रदान तथा यस्तै किसिमका अन्य कार्यक्रम सञ्चालन गर्ने। प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका कर्मचारीको लागि सेवा प्रवेश तथा सेवाकालीन तालिम सञ्चालन। प्रदेश निजामती सेवा र स्थानीय सेवाबाट सेवानिवृत्त हुन लागेका कर्मचारीको भावी योजनाका सम्बन्धमा प्रशिक्षण प्रदान गर्ने। क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालनका लागि प्रदेश सरकार, स्थानीय तह, प्रशिक्षण प्रतिष्ठान, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्थासँग समन्वय र सहकार्य गर्ने। शासकीय प्रबन्ध, व्यवस्थापन र विकास लगायतका विषयमा अनुसन्धानमूलक कार्य गर्ने। क्षमता विकास सम्बन्धी कार्यक्रमको मूल्याङ्कन गर्ने। प्रदेश सरकारले समयमा तोकिदिएको अन्य कार्य गर्ने। प्रदेश सुशासन केन्द्र बाँकेको जनहितमा जारी सन्देश।
स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, सुशासन केन्द्रमा आएको कहिले हो? आइसकेपछि व्यस्तता अवस्था के छ तपाईँहरूको? हामी यो आर्थिक वर्षको अन्त्यतिर आइपुगेका छौँ, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म आएको चाहिँ फागुनको 23 गते यहाँ हाजिर भएको। त्यसपछि चाहिँ अब फागुन, चैत, वैशाख, जेठमा हामीले काम गरेका छौँ र असार महिनामा चाहिँ तालिमका कार्यक्रमहरू चाहिँ अब प्रभावकारी नहुने र असारमा चाहिँ सबै कर्मचारी र जनप्रतिनिधिहरू चाहिँ आफ्नै काममा व्यस्त हुने भएकाले हामीले चाहिँ असार महिनामा चाहिँ अहिले कुनै तालिमका कार्यक्रमहरू सञ्चालन गर्दैनौँ। हामीले जुन तालिम सञ्चालन गर्नुपर्ने हो सबै सञ्चालन गरिसकेका छौँ।
सुशासन भनेको महत्त्वपूर्ण विषय हो सर, हजुरलाई थाहा छ होइन? तपाईँ अब यहाँको कार्यकारी निर्देशक हुनुहुन्छ, सुशासनको महत्त्वको बारेमा सम्पूर्ण दर्शकवृन्द जनतालाई होइन जानकारी गराइदिनुहोस् न।
अब यो सुशासन भनेको राज्यलाई एकदम जनताको आवश्यकता अनुसार सञ्चालन गर्ने, जनताको चाहना अनुसार हामीले शासन सञ्चालन गर्ने हो र हामीले जुन सेवा प्रवाह गर्छौँ, हाम्रो कार्यालयले जसरी जनप्रतिनिधिलाई सुशासनका लागि मोटिभेटेड गर्छ, कर्मचारीलाई कुनै कामहरू नजान्दा नजान्दै पनि बिगारिरहेका हुन्छन्, त्यस्ता कामहरूलाई उसलाई कस्तो किसिमको तालिम चाहिन्छ त्यो तालिमलाई हामीले फोकस गर्छौँ र हामीले प्रबन्धनात्मक सुशासन कायम गर्नको लागि कारबाही नै कि प्रबन्धनात्मक कार्यक्रमहरू गर्छौँ ताकि त्यसले भोलिका दिनहरूमा त्यो गलत गर्नुभन्दा अगाडि नै सजग होस् भन्ने हिसाबले हामीले यसरी कार्यक्रमहरू सञ्चालन गर्छौँ।
सर, यो आर्थिक वर्षमा कस्ता तालिमहरू तपाईँहरूले सञ्चालन गर्नुभयो, त्यसको उपलब्धिका कुराहरू होइन, प्रतिफल कस्तो आएको अवस्था भनिदिनुहोस् न, कस्ता खालका तालिमहरू के छ?
अब हामीले मेन गरेर जनप्रतिनिधि र कर्मचारीलाई मात्रै फोकस गरेर गर्छौँ। जनप्रतिनिधिलाई चाहिँ जस्तै राजस्व सुधार सम्बन्धी, योजना तर्जुमा सम्बन्धी, कानुन निर्माण सम्बन्धी जस्ता तालिमहरू दिन्छौँ भने कर्मचारीलाई चाहिँ सार्वजनिक खरिद ऐन सम्बन्धी, त्यसमा ई-बिडिङ कसरी गर्ने भन्ने कुराहरू र पञ्जिका सम्बन्धी यिनीहरू दिन्छौँ। र भर्खर प्रवेश गरेर सिधा काममा जाँदाखेरि उनीहरूलाई गाह्रो हुन्छ भन्ने हिसाबले सेवा प्रवेश तालिम पनि हामीले 5 दिन कर्मचारीलाई आवासीय रूपले राखेर सञ्चालन गर्छौँ। र कर्मचारी एक तहबाट माथिल्लो तह जाँदाखेरि सेवा प्रवेश सेवाकालीन तालिम चाहिने भएकोले 30 दिनको सेवाकालीन तालिम पनि हामीले सञ्चालन गरिरहेका छौँ।
सर, तालिमहरू सर्ट टर्मका हुन्छन् कि लङ टर्मका होइन, कस्ता खालका तालिमहरू के छ सर?
हाम्रो लङ टर्मको तालिम भनेको सेवाकालीन तालिम 30 कार्यदिनको सञ्चालन हुन्छ र सर्ट तालिम भनेको 2 देखि 3 दिन बिचका हुन्छन्, कुनै 5 दिनसम्मका हुन्छन्। सेवा प्रवेश तालिम चाहिँ 5 दिन, पुरा 5 दिन पढाइ हुन्छ भने अन्य जस्तै सार्वजनिक खरिद सम्बन्धी तालिम, पाम्स सम्बन्धी, सूत्र सम्बन्धी यिनी तालिमहरू चाहिँ 2 देखि 3 दिनसम्म हामीले सञ्चालन गर्छौँ।
सर, तालिम लिने प्रशिक्षार्थीहरूलाई होइन बस्नको लागि, खानको लागि लगायतका व्यवस्थाहरू, अब भत्ताका कुराहरू पनि हुन्छन्, धेरै दिनुपर्छ तपाईँहरूले, के छ सर भनिदिनुहोस् न।
अब यसमा चाहिँ हामीले तालिम सञ्चालन गर्दाखेरि आवश्यक हार चाहिँ युएनडिपीको PLGSP कार्यक्रमले हामीलाई सपोर्ट गरेको छ। हाम्रो मुख्यमन्त्रीतिरको जुन कार्यालय अन्तर्गत हाम्रो कार्यालय हो, मुख्यमन्त्री अन्तर्गतको बजेट चाहिँ एकदम न्यून हुन्छ। यसमा तालिम चाहिँ एक दुईवटा मात्रै पर्छन् र बाँकी तालिमहरू सबै हामीले PLGSP प्रोजेक्टबाट नै सञ्चालन गर्छौँ। यसमा चाहिँ उनीहरूको नर्म्स अनुसार हामी आफ्नो नेपाल सरकारको नर्म्स अनुसार खर्च गर्छौँ। कतिपय अब बाहिरी जिल्लाबाट बोलाउनु पर्ने भए आवासीय हामीले होटलमा सञ्चालन गर्छौँ भने हाम्रो यहाँ भवनहरू एकदम जीर्ण अवस्थामा छन् र यहाँ हामीले यहाँ राखेर तालिम सञ्चालन गर्न नसक्ने अवस्था भएकाले बाहिर होटलमा व्यवस्थापन गरेका हुन्छौँ र अन्य तालिमहरू चाहिँ जस्तै कुनै जिल्लागत रूपले गर्नुपर्ने चाहिँ टिएडिए बेसिसमा गर्छौँ।
सर, तालिम तपाईँहरूले यहीँ मात्रै दिनुहुन्छ कि अब लुम्बिनी प्रदेशका अन्य जिल्लाहरूमा गएर पनि दिइरहेको अवस्था के छ सर?
हामीले मेन तालिमलाई चाहिँ तिन ठाउँमा फोकस गरेका छौँ। पहिलो चाहिँ बुटोल, त्यतातिरको गुल्मी, पाल्पा, अर्घाखाँची त्यो भेगकोलाई चाहिँ बुटोलमा गर्छौँ र फेरि रुकुम, रोल्पा त्यतातिरको भेगकोलाई दाङमा गर्छौँ र बाँकी यता साइडतिरको बाँके, बर्दिया, दाङसम्मकालाई हामीले बर्दिया अथवा नेपालगञ्ज गर्ने गर्छौँ। यसरी चाहिँ 3-4 ठाउँमा चाहिँ हामी तालिमहरू सञ्चालन गर्छौँ।
सर, तालिमका लागि मात्रै तालिम हुन्छ कि होइन, त्यसलाई व्यवहारमा पनि उतारेको अवस्था हो? सबैले के पाउनु भएको छ तपाईँले?
अब तालिमका लागि तालिम चाहिँ यो चाहिँ हामी पनि यसमा अध्ययन अनुसन्धान गर्नुपर्ने, हाम्रो तालिम नै दिने संस्था भएकोले यसको प्रभावकारिता छ कि छैन भनेर पहिला नै माग सङ्कलन गर्छौँ। कुन तालिम चाहिएको छ भनेर त्यो माग सङ्कलन गरिसकेपछि त्यो खालको कार्यक्रम बनाएर तालिम दिन्छौँ। त्यो किसिमले गर्दाखेरि तालिम चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। किनभने हामीले उनीहरूले चाहेको भन्दा फरक तालिम दिएको भए चाहिँ त्यो प्रभावकारी हुन्न कि भन्ने हो। तर उनीहरूलाई कुन किसिमको अहिले तालिम चाहिएको छ भनेर सर्वेक्षण गर्दाखेरि यो तालिम चाहियो, सूत्रको चाहियो, पाम्सको चाहियो अथवा सार्वजनिक खरिदको चाहियो, राजस्व सुधारको चाहियो भनेर उनीहरूले त्यो तालिम माग गरेपछि हामीले दिँदाखेरि चाहिँ उनीहरूको फिडब्याक चाहिँ हामीले यो त पहिला थाहा थिएन, अब भर्खर थाहा भयो भन्ने जस्तो फिडब्याक राम्रो भयो, अरू पनि सञ्चालन गर्नुपर्छ भन्ने जस्तो उहाँहरूको फिडब्याक हुन्छ। यो कारणले हामीलाई प्रभावकारिता भयो कि भन्ने जस्तो लाग्छ।
सर, प्रदेश सरकारले यो प्रदेश सुशासन केन्द्रको स्थापना जुन उद्देश्य लक्ष्य लिएर गरेको थियो त्यो कतिसम्म पुरा भएको अवस्था हो अहिलेसम्म भनिदिनुहोस् न।
अहिलेसम्म हामीले चाहिँ प्रभावकारिता हामीले जुन लक्ष्य लिएको छ त्यो लक्ष्य अनुसार नै अगाडि बढेको छ प्रदेश सरकार। हामीले जुन जनप्रतिनिधिलाई सजग बनाउने, तिनी कामहरू गर्दाखेरि के के कुराहरूमा कानुन बनाउँदाखेरि ध्यान दिने भन्ने कुराहरू सिकाउँछौँ र कर्मचारीलाई पनि आफ्नो प्रोसेसमा काम गर्दाखेरि कहाँ समस्या आउन सक्छ, सुशासन कायम गर्दाखेरि कुन कुन पक्षलाई हामीले जोड दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले तालिममा विषयवस्तु राखेर दिने गर्छौँ। त्यसैले गर्दाखेरि यो तालिम चाहिँ प्रभावकारिता भइरहेको छ र प्रदेश सरकारले जुन उद्देश्यले स्थापना गरेको छ त्यो उद्देश्य अनुरूप गइरहेको छ। तर पूर्वाधारको कमीले गर्दाखेरि यहाँ हामीले आवासीय रूपले तालिम दिन नसकेको कारणले गर्दाखेरि चाहिँ थोरै हामीलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस चाहिँ भइरहेको छ।
भनेपछि समस्या, चुनौती, अप्ठ्याराहरू पनि धेरै छन् सर काम गर्ने क्रममा, के के छ सर भनिदिनुहोस् न।
छन्। अब 2039 सालमा हाम्रो प्रशासनिक प्रतिष्ठान स्टाफ कलेज स्थापना भयो। उसले अहिले आएर एकदम स्ट्यान्डर्ड रूपले तालिम दिन सकेको छ। हामी त प्रदेश स्थापना भइसकेपछि स्थापना भएको हो, फेरि दुईचोटि विघटन भएर फेरि यो अझै ऐन पनि पारित हुने प्रोसेसमै छ, प्रमाणीकरण भइसकेको छैन यसको ऐन। जब ऐन प्रमाणीकरण भइसकेपछि चाहिँ यसले स्थायित्व पाउँछ भन्ने छ। त्यसैले हामीले काममा चाहिँ कुनै कमी कमजोरी राखेका छैनौँ, कामहरू गरेकै छौँ। तर अब यसलाई स्थायी दिनको लागि यसको संरचना, यसको आवासीय रूपले यो 17 बिघा जग्गा जुन सङ्घीय सरकारले पहिला स्थानीय विकास प्रशिक्षणको जग्गा थियो, यो अब स्थानीय विकास प्रशिक्षणको काम चाहिँ प्रदेश सरकारले गर्ने भनेर त्यो हस्तान्तरण गर्दाखेरि चाहिँ हस्तान्तरण भइसक्यो। तर हामीसँग संरचना एकदम जीर्ण छन् र अब त्यसमा हामीले तालिम सञ्चालन गर्न चाहिँ अलिकति अप्ठ्यारो भइसकेको छ। अरूसँग जस्तै एलडिटिए भयो अनि स्टाफ कलेज भयो, यिनीहरूसँग हामी कम्पिटिसन गर्दाखेरि प्रशिक्षकको रूपमा हामीले कुनै कमजोरी छैन, तर हामीले आवासीय रूपमा दिन सकेका छौँ, त्यो चाहिँ हाम्रो अलिकति कमजोरी देखिन्छ।
समन्वय सहकार्यका कुराहरू कसरी अगाडि बढेका छन् सबै निकायसित होइन, र डुप्लिकेसन हुने सम्भावना केही त हुँदैन सर होइन हाम्रो यहाँ, किनभने एउटै खालका तालिमहरू तपाईँहरूले पनि दिने अन्यले पनि दिने त्यस्तो केही भएको अवस्था त छैन होला।
त्यस्तो हाम्रो फन्ड सरकारको फन्डबाट, प्रदेश सरकारबाट हुने फन्डबाट चाहिँ डुप्लिकेसन भएको छैनन्। जस्तै अब अन्य सङ्घीय सरकारले गरिरहेको कुराहरूमा, स्थानीय सरकारले आफ्नो तालिम सञ्चालन गरिरहेको कुराहरूमा चाहिँ त्यहाँ डुप्लिकेसन छ कि भन्ने कुरा हामीले त्यसलाई मापन गर्न सकेका छैनौँ। तर हाम्रो कार्यक्रमहरूमा प्रदेश सरकारले दिने तालिमहरूमा चाहिँ डुप्लिकेसन भएको छैन। हाम्रो संस्थाहरू सबैमा हेरेर तालिम त्यसलाई घटाउने अनि त्यसपछि थप्ने, डुप्लिकेसन भयो भने त्यसलाई त्यो कार्यालयबाट हटाउने, त्यस्तो सहकार्य गरेर बजेट बनाउँछौँ।
अर्को आर्थिक वर्ष 2082-83 का लागि अब कस्ता तालिमहरू सञ्चालन गर्नुहुन्छ तपाईँहरूले, के छ सर प्लानिङ, के गर्नुभएको छ?
हजुर, हामीले बजेट PLGSP प्रोजेक्टको करिब 6 करोड 70 लाख बराबरको हामीले अब कार्यक्रम सञ्चालन गर्नेछौँ आगामी वर्षमा। त्यो 6 करोड 70 लाखमा चाहिँ सेवाकालीन तालिम, सेवा प्रवेश तालिम अनि जनप्रतिनिधिलाई कानुन निर्माण सम्बन्धी तालिम, राजस्व सुधार कसरी गर्ने त्यो सम्बन्धी तालिम छन् र अनि प्रक्युरमेन्ट सार्वजनिक खरिद सम्बन्धी तालिमहरू, यिनीहरू चाहिँ प्रशस्त राखेर अब हामीले 109वटा पालिकालाई नै समेट्ने गरी तालिम सञ्चालन गर्छौँ।
अन्तमा सर यो भनिदिनुहोस्, तपाईँले आफ्ना मातहतका कर्मचारीहरूलाई दिने निर्देशन के कस्ता रहन्छन्? अब कार्यालयमा पनि सुशासन, केन्द्रमा पनि सुशासन कायम गर्नुपर्छ, हजुरलाई थाहा छ, के रहेको छ?
अब हामीले आफै सुशासन पक्षमा काम गर्नुपर्छ भनेर सिकाइरहँदा आफै त्योभन्दा बाहिर जाँदाखेरि चाहिँ नैतिकताले दिँदैन र मैले पनि आफ्ना कर्मचारीहरूलाई हाम्रो नामअनुसारको चाहिँ काम गर्नुपर्छ, अन्य काम गर्ने भए त्यही किसिमको अड्डामा सरुवा भएर जाने। यसमा बसिसकेपछि हामीले कम्तीमा पनि प्रदेशको एउटा सुशासन केन्द्र, प्रदेशलाई नै सुशासन कायम गर्ने गरी हामीले कार्यक्रमहरू चलाउनुपर्छ भने पहिलो प्रश्न हामीलाई नै उठ्छ। त्यसैले हामीले चाहिँ कानुन प्रक्रिया र सबै हामीले फलो गरेर निर्देशिकाहरू सबै परिपालना गरेर काम गर्ने र अरूलाई पनि त्यो गर्नको लागि सिकाउने, उनीहरूलाई पनि सहजीकरण गरिदिने, कति ठाउँमा तालिम कार्यक्रम चलाउँदाखेरि कसरी चलाउने भनेर हामीलाई सोध्नुहुन्छ, हामीले यो प्रक्रियाबाट सञ्चालन गर्नुहोस् भनेर हामीले त्यसरी पनि सिकाउने गरेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो प्रदेश सुशासन केन्द्रको बारेमा, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।